Random Readers Society. Read and feed.
समादरणीय दर्शकवृन्द, श्रोताजन, हार्दिक नमस्कार। म ऱ्यान्डम रिडर सोसाइटी नेपालको सचिव नेपाल प्रकाश अधिकारीको तर्फबाट पढौँ र ज्ञान बाँडौँ भन्ने वाक्यमा निहित भावलाई आत्मसात गरी ऱ्यान्डम रिडर सोसाइटी नेपालले विगत लामो समयदेखि विभिन्न विषय, पुस्तक, विचार, कलात्मक सामग्रीमाथि चर्चा परिचर्चा गर्दै आइरहेको छ। आज हामी यो लामो श्रृङ्खलाको 117औं विशेष श्रृङ्खलामा उपस्थित भएका छौँ। म आफ्नो अमूल्य समय प्रदान गर्नुहुने सम्पूर्ण उपस्थितजनलाई संस्थाको तर्फबाट कार्यक्रम सञ्चालकका हैसियतले हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीहरू साहित्यकार तथा पत्रकार, पत्रकारितामा पनि विशेष गरी वातावरण विषयमा अनुसन्धानात्मक रिपोर्टिङ गर्दै आउनुभएका दिग्गज व्यक्तित्व रमेश भुसालको गैर आख्यानात्मक संस्मरणात्मक नियात्रा कृति छालबाटो कैलाशदेखि गङ्गासम्म माथि अर्का वातावरणविद भन्दा पनि फरक नपर्ने नेपाली साहित्य विशेष गरी कविता र निबन्ध क्षेत्रका मूर्धन्य व्यक्ति रोशन शेरचनको अवधारणा पत्रसहित आज हामी छलफलमा जुटिरहेका छौँ। यो गरिमामय कार्यक्रमको सभाध्यक्षता गरिदिनु हुनको लागि म सोसाइटीका अध्यक्ष, कवि, गीतकार, शैक्षिक व्यक्तित्व आदरणीय रुपिन्द्र प्रभावी जोशीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आज हामीहरू जसको कृतिमाथि छलफलका क्रममा छौँ, आदरणीय लेखक पत्रकार रमेश भुसालज्यूलाई म आसन ग्रहणको लागि आमन्त्रण गर्दछु, जसले आजको परिचर्चा हुन गइरहेको पुस्तकमाथि आफ्नो अवधारणा राख्नुहुनेछ। म कवि, निबन्धकार, आजका परिचर्चाकार रोशन शेरचनज्यूलाई आसन ग्रहणको लागि हार्दिक आमन्त्रण चाहन्छु। हाम्रा अभिभावक, साहित्यकार, हामी सबैले सम्मान गर्नुपर्ने व्यक्तित्व हाम्रा आदरणीय दाजु सरुभक्तज्यूलाई आसन ग्रहणको लागि मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ मैले थुप्रै साहित्यिक, वाङ्मयिक संस्थाका मूर्धन्य व्यक्तित्वहरू देखिरहेको छु, विभिन्न शैक्षिक प्रतिष्ठानका प्रमुखहरू देखिरहेको छु। म सम्पूर्ण आदरणीय पत्रकार साथीहरू लगायत सम्पूर्ण साथीहरूलाई एकमुष्ट पुनः हार्दिक सम्मानसहित स्वागत गर्दै यो आजको कार्यक्रममाथि थप प्रकाश पारिदिनु हुन, आजको यो गरिमामय कार्यक्रममाथि केही शब्द राखिदिनु हुन म हाम्रो संस्था ऱ्यान्डम रिडर्स सोसाइटी नेपालका अध्यक्ष, आजका सभाध्यक्ष रुपिन्द्र प्रभावी जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू। कार्यक्रममा उपस्थित छालबाटोका लेखक आदरणीय रमेश भुसालज्यू, परिचर्चाकार आदरणीय रोशन शेरचनज्यू, साहित्यकार वरिष्ठ साहित्यकार आदरणीय सरुभक्तज्यू, मञ्चाभिमुख आदरणीय र प्रिय पाठकवृन्द, यहाँहरू सबैलाई ऱ्यान्डम रिडर सोसाइटीको 117औं श्रृङ्खलामा हार्दिक स्वागत छ। हरेक महिनाको अन्तिम शनिबार एउटा बौद्धिक बहसको कार्यक्रम हामीले सञ्चालन गर्दै आएका छौँ। कुनै कृति वा विषयवस्तुमाथि परिचर्चा गर्दै एउटा पठन संस्कृतिको विकास गर्नका लागि हामीले ऱ्यान्डम रिडर्स सोसाइटीका कार्यक्रमहरूलाई अगाडि बढाइराखेका छौँ। यसै सिलसिलामा आज हामी पत्रकार एवं लेखक रमेश भुसालको छालबाटोमाथि परिचर्चा गर्दैछौँ। छालबाटोमाथि अर्का लेखक, अर्का मूर्धन्य व्यक्तित्व डाक्टर रोशन शेरचनज्यूले परिचर्चा गर्दै हुनुहुन्छ। संयोग यस्तो जुरेको छ कि दुईजना वातावरणविदहरू, वातावरणका व्याख्याताहरू, वातावरणका संरक्षणकर्ताहरू, संरक्षण गर्नुपर्छ भन्ने अभियानका अभियन्ताहरू एकसाथ यहाँ आज हामीले जुटाउने मौका पाएका छौँ। र यो जुटाउने चाँजो पाँचो मिलाउने मेरा मित्र दीपक सापकोटाप्रति म यतिखेर हार्दिक धन्यवाद ज्ञापन गर्छु। उहाँको परिकल्पना, उहाँको सोच अनुसार हामीले यो कार्यक्रम अगाडि बढाएका छौँ। उहाँको सुझाव अनुसार छालबाटो अधिकांश पाठकहरूले पढिसक्नु भएको छ। छालबाटोलाई हामीले गहिरो आख्यान भनेका छौँ, नियात्रा भनेका छौँ। कर्णाली, गण्डकी, कोशीका त्यो जलयात्राका क्रममा लेखिएका जल तरङ्गहरू सँगसँगै मन तरङ्ग पनि त्यहाँ समेटिएको छ। अर्को एउटा महत्त्वपूर्ण पाटो चाहिँ यसमा समाज तरङ्ग छ। समाजशास्त्रीय दृष्टिकोणबाट नेपाल, चीन अथवा तिब्बत भनौँ, यो सीमा क्षेत्रका मानिसहरूले के कस्ता सामाजिक जीवन बाँचेका छन्, महाकाली नदीको संरक्षणका लागि के कस्ता अभियानहरू सञ्चालन गरिनुपर्छ, त्यसको दोहन कसरी भइराखेको छ भन्ने कुराको सपाट वर्णन मात्रै छैन, नियात्रा यात्राको सपाट वर्णन मात्रै छैन यसमा। यसको पढ्दै जाँदाखेरि एक खालको आख्यानीकरण पनि यसमा छ कि जस्तो अनुभूति पाठकहरूलाई हुन्छ, किनभने यो पढ्न थालेपछि छोड्नै मन नलाग्ने खालको किताब बनेर आएको छ छालबाटो। ठाउँ ठाउँमा जिरिङ्ग जिरिङ्ग हुने खालको। त्यसो त उहाँ कुस्मा, हाम्रो यही पोखराको परिवेशका व्यक्तित्व हुनुहुन्छ। कुस्माबाट अहिले पोखरामा, काठमाडौँमा रहेर विभिन्न मिडियाहरूमा काम गर्नुभएको छ। बीबीसी लगायतका राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरूमा काम गर्नुभएका व्यक्तित्व हुनुहुन्छ रमेश भुसाल। विशेष गरी वातावरणीय विषयवस्तुमा रिपोर्टिङ गर्दै त्यही विषयमा यो सुन्दर कृति हाम्रो माझमा ल्याइदिनु भएको छ। अर्का व्यक्तित्व रोशन शेरचनलाई त मैले चिनाइरहनु नपर्ला। उहाँको पछिल्लो कृति गल्ली संसार धेरैले पढ्नु भएको छ, जसले उत्तम शान्ति पुरस्कार पनि प्राप्त गर्यो। त्यसभन्दा अगाडि चम्पारण ब्लुज त्यत्तिकै चर्चित किताब हो र उहाँको कविता लेखन, अझ अगाडि कविता लेखन छ। कविता लेखनमा पनि उहाँको सरुभक्तहरू भन्ने, सरुभक्त त यहीँ अगाडि हुनुहुन्छ, सरुभक्तहरू भन्ने एउटा लामो कविताको किताब छ। संजोगवश मैले त्यो किताबलाई धारावाहिक रूपमा रेडियोमा वाचन पनि गरेको थिएँ। आज मैले रोशन सरलाई यो कुरा भनेको थिइनँ, आज यहीँबाट भने। त्यसै गरी उहाँको धोबीघाट एक्सप्रेस त्यत्तिकै चर्चित किताब छ। थुप्रै निबन्ध, 3टा निबन्ध सङ्ग्रह, 4वटा निबन्ध सङ्ग्रह भइसकेका छन्, 2टा कविता सङ्ग्रह पनि छन्। यस्ता व्यक्तित्व जो वातावरण संरक्षणकै क्षेत्रमा एक आधिकारिक वातावरणविदका रूपमा नेपालमा कसैको नाम लिनु पर्यो भने रोशन शेरचनको नाम आउँछ। यस्ता व्यक्तित्वलाई आज हामीले परिचर्चाकारका रूपमा प्राप्त गरेका छौँ। उहाँलाई पनि म हाम्रो आग्रहलाई स्वीकार गरेर परिचर्चाका लागि यहाँ उपस्थित भइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु। र ऱ्यान्डम रिडर सोसाइटीले पठन संस्कृतिको विकासका लागि सञ्चालन गरिराखेको यो अभियानमा निरन्तर हाम्रो साथमा हामीलाई अभिभावकत्व प्रदान गरिराख्नुभएका आदरणीय सरुभक्त दाईलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्छु। आजको कार्यक्रममा अन्तिमसम्म रहेर यो बहसमा, छलफलमा सहभागी भइदिनु हुनका लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्छु। र परिचर्चाकारज्यूले परिचर्चा प्रस्तुत गर्नुभएपछि यहाँहरूले परिचर्चाकार वा लेखकलाई आफ्ना प्रश्नहरू राख्न सक्नुहुनेछ। मानसिक रूपमा तयारी अवस्थामा रहिदिनका लागि अनुरोध गर्दै पुनः यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। धन्यवाद, नमस्कार।
हार्दिक धन्यवाद अध्यक्षज्यू। म अब ढिला नगरी आज परिचर्चा हुन गइरहेको नियात्रा छालबाटोमाथि आफ्नो अवधारणा राखिदिनु हुन वातावरण विज्ञानमा विद्यावारिधि गर्नुभएका वातावरणविद दार्शनिक चेत प्रस्तुत गर्नुहुने निबन्धमा आदरणीय निबन्धकार रोशन शेरचनज्यूलाई अबको क्रममा आमन्त्रण गर्दछु। सुनौ रोशन शेरचनज्यूलाई।
अध्यक्षज्यू, आदरणीय कवि लेखक सरुभक्त दाई, त्यस्तै यो छालबाटोका लेखक मित्र रमेश भुसाल लगायत सम्पूर्ण लेखकज्यूहरू, साहित्य प्रेमी मेरो केही साथीहरू पनि हुनुहुन्छ, मैले देखिरहेको छु। अघि परिचयको क्रममा चाहिँ अलि बढी नै भन्नुभयो मूर्धन्य। मूर्धन्य त अब सरुभक्त दाईलाई उपयुक्त शब्द हो। मूर्धन्य भनेको एकदमै होइन एउटा तह पुगेपछि हुन्छ कि, अब हामी चाहिँ त्यो अलि गाह्रै हुन्छ हामीलाई। यो अब अवधारणा पत्र त मैले अब हाम्रो मित्र रूपेन्द्रलाई पठाएपछि डेफिनेटली यहाँहरूले वितरण हुँदैछ। त्यसको सार चाहिँ म त्यति भन्छु त्यही 20-25 मिनटमा, किन धेरै डिटेलमा त त्यो अवधारणा पत्रमै छ। यो गैर आख्यान पुस्तक छालबाटो मैले सोधेको थिएँ लेखकलाई, यो अगाडि यो प्रकाशन हुनुभन्दा अगाडि किताब निक्लिँदैछ भन्ने काठमाडौँको कार्यक्रममा त भेट हुन्छ नि त, यस्तो विमोचनको लोकार्पणको कार्यक्रममा। अनि यो छालबाटो, छाल भनेको के हो, शीर्षकको अर्थ के लाग्छ भनेर सोधेको थिएँ कि सुरुमा आउँदैछ भनेपछि शीर्षक के हो भन्ने हुटुटीले मैले सोधेपछि उहाँले छालबाटो भने छाल भनेको के हो भनेर, किनभने हामीलाई त सामान्यतया छाल भनेको त्यो वेब भन्ने बुझ्छौँ नि त हामी। उहाँले के भन्नुभयो भने यो कर्णालीको सेरोफेरोमा छ, त्यो हुनाले कर्णालीको स्थानीय बासिन्दाले त्यो खोलाको किनारे किनार खोलाको बाटो अथवा नदीको बाटोलाई छालबाटो भन्छ, त्यो हुनाले मैले छालबाटो भन्ने शब्द राखेँ भने चाहिँ मलाई त्यो नामाकरणैले एकदमै ओहो यो त एकदमै होइन यो उपयुक्त खालको नाम शीर्षक हो भन्ने लाग्यो होइन त्यति बेला चाहिँ। अनि पछि पढेपछि चाहिँ अब त्यो कुरा म अलिकति राख्छु। म अलिकति गैर आख्यानमा बढी रुचि राख्ने हुनाले चाहिँ नि मैले सकेसम्म पढ्छु, तर पढ्दा पढ्दा पनि कतिपय पक्कै छुट्छ। यो किताब चाहिँ नि के अर्थमा अलिक विशिष्ट कृति हो भन्दाखेरि, विशिष्ट पुस्तक एउटा सिङ्गो नदी प्रणाली होइन। अब हामीलाई थाहा छ, अब हामीसँग तिनवटा चारवटा नदी प्रणाली छ, कोशी, गण्डकी, कर्णाली र महाकाली पनि। महाकालीलाई कहिले कहिले हामी लिँदैनौँ किनभने त्यो सिमानामा पर्छ, इन्डिया र नेपालको सिमानामा। तर अर्को तिनवटा नदी प्रणाली त हाम्रै भित्रबाट बग्छ नि। एउटा सिङ्गो नदी प्रणालीको विषयमा 12 जना अध्येताहरू लेखकसहित 3 देश छिचोलेर लेखेको पुस्तक हो कि यो। त्यसकारणले 3 देश हुनसाथ त्यो अन्तर्देशीय हुन्छ कि है, अन्तर्देशीय ट्रान्स बाउन्ड्री हुन्छ। अब हामी कहाँ त एउटा नदीमै अब किताब लेखिने, आख्यान लेखिने, कविता लेख्नेहरू छ, त्यो गलत पक्कै भने होइन, तर यसको विशदता के, यसको एउटा चाहिँ नि विस्तृतता चाहिँ नि त्यसैले पनि देखाउँछ। तिनवटा नदी होइन, तिनवटा देश, 45 दिनको यात्रा, 12 जना अध्येताहरू आफ्नो आफ्नो क्षेत्रको, व्यक्तिगत स्तरमा त्यो सम्भवै हुँदैन होइन। त्यो त्यहाँ एउटा संस्था छ, त्यही संस्थाको कारणले चाहिँ मात्रै सम्भव भएको हो। त्यस कारणले उहाँ त अब 45 दिनको यात्रा गर्नुभयो रमेश भुसालले, तर हामीलाई पनि शब्द चित्र मार्फत चाहिँ नि त्यो 45 दिनमा हामीलाई पनि सँगसँगै लगेको छ। र त्यो ट्रान्सबाउन्ड्री एउटा जुन आलेख छ त्यो नदीको किनारै किनार, त्यो चाहिँ अलिक विशिष्ट चाहिँ छ है, किनभने इन्डिभिजुअल लेभलमा त्यो सम्भवै छैन कि, एउटा कुरो त्यो भयो। अर्को चाहिँ अब यो नदी प्रणालीको विषयमा लेख्दा लेख्दा म अलिकति सुरुमा केही यसको चाहिँ नि यसको थोरै फिचर्सहरूको कुरा गर्छु, मलाई राम्रो लागेको कुराहरू, अनि त्यसपछि केही सीमाको कुराहरू पनि गर्छु, किनभने मित्रले फोनमा कुरा हुँदाखेरि मोटामोटी अलिकति यस तपाईँलाई लागेको अलिकति त्यो क्रिटिकल कुरा पनि आओस् भन्ने कुरा गर्नुभएको हुनाले, तर मैले धेरै यसमा एप्रिसिएसनै भेटेको छु, त्यही पनि मलाई लागेको केही सीमाहरू जस्तो पनि म भन्छु। अर्को चाहिँ नि यो नदी प्रणालीको कुरा गर्दाखेरि चाहिँ नि अब तिब्बतबाट 12 जना भए पनि 6 जना मात्रै तिब्बतमा जान पाउँछ, किनभने तिब्बत अब त्यहाँ सजिलो छैन होइन, त्यो चाइनाबाट अब अहिले स्वशासित छ। अनि सर्भिलेन्स भन्छौँ नि, चाइनाको सर्भिलेन्स त हामी सबैलाई थाहा छ, एकदमै कडा छ होइन। अनि अब लेखकको ध्येय चाहिँ नि नदी प्रणाली मात्रै होइन, स्थानीय बासिन्दाहरू जो नदी तटमा बस्छ, वाटर डिपेन्डेन्ट कम्युनिटी भनौँ, नदी तटमा बस्ने स्थानीय बासिन्दासँग पनि वार्तालाप गर्ने, कुराकानी गर्ने, नोट गर्ने भन्ने हुन्छ। तर त्यो तिब्बतमा सम्भवै हुँदैन, किनभने पहिल्यै चाहिँ नि त्यहाँ एउटा मिङमार भन्ने, तपाईँहरूले पक्कै पढ्नु भएको छ कतिले, मिङमार भन्ने एकजना त्यहाँ गाइडले चाहिँ नि केरुङको नाकामा लिन साथ के भन्छ भने उसले पहिला ब्रिफ गर्छ, अनि there is no why in China अथवा तिब्बत, मैले जे भन्छ त्यही गर्ने, त्यहाँ किन कसो भनेर तपाईँले क्वेसनै नगर्ने भनेर एक खालको चेतावनी जस्तो दिन्छ कि त्यो मिङमारले होइन। अनि त्यो किन भनेको भन्ने कुरा पढ्दै गएपछि खुल्दै जान्छ। अनि तर चाइनामा चाहिँ नि अथवा तिब्बतमा चाहिँ नि के हुन्छ भन्दाखेरि सबभन्दा चाहिँ नि लेखकलाई कर्णालीको शिर के सोर्स ओरिजिन कहाँ हो भन्ने खुल्दुली चाहिँ नि छ, त्यो हेर्ने, त्यो ठाउँमा गएर हेर्ने भन्ने खालको चाहिँ नि हुटुटी छ होइन। त्यस कारणले त्यतातिर उहाँ बढी उद्धत हुन्छ। र त्यहाँ चाहिँ उहाँहरूले त्यो गर्न पाउँदैन, के गर्न पाउँदैन भन्दाखेरि बोटिङ गर्न, अब यो ऱ्याफ्टिङ गर्न पाउँदैन होइन। उहाँ चाहिँ गाडीमै जाने अथवा हिँड्नेमै सीमित हुन्छ। अब मिङमारले भन्ने अनुसार चाहिँ नि त्यहाँ एकदमै सर्भिलेन्स भएको हुनाले स्थानीय समुदायमा गएर सोध्न त प्रश्नै छैन। त्यो तृष्णा अथवा त्यो प्यास चाहिँ नि जब तिब्बतबाट यता आउँछ नि नेपालमा हिल्सा हुँदै, हिल्सा भनेको हुम्लाको सिमाना नाका, त्यहाँ उहाँले मेट्छ कि पहिलोपटक उहाँले कुराकानी गर्ने चाहिँ नि हिल्साको नेपाल साइडमा त्यहाँको सुरक्षाकर्मीलाई के भन्छ भन्दाखेरि एकजना भेटाइदिनुहोस् न त कसै स्थानीयलाई, म यसो भेटघाट गर्छु भनेर उहाँ र चाहिँ उहाँको सहयात्री नवीन बराल चाहिँ नि गएर सबभन्दा पुरानो होटलमा लगिदिन्छ होइन। हिल्सा तपाईँहरू कति पुग्नु भएको छ, मुगु हुम्लाको हिल्सा। अनि त्यहाँ पेमा भन्ने एकजना, पेमा चाहिँ तिब्बतको छोरी तर नेपालमा बिहा भएको, यो ताक्लाकोटको, ताक्लाकोट भन्ने पुराङ भन्छ है, एउटै हो, हामीले ताक्लाकोट पनि भन्छ, पुराङ पनि भन्छ। अनि पहिलो पटक पहिलो होटल चलाउने चाहिँ नि त्यो पेमा हुन्छ क्या त्यहाँ। अनि उसँग अलिकति लेखकले आफ्नो तृष्णा क्वेसनहरू सोध्ने होइन त्यो गर्छ, किन चाइनामा चाहिँ सम्भव हुँदैन। एउटा चाहिँ नि तिब्बतमा उहाँले त्यो स्थानीय बासिन्दासँग भेट्न नपाउने, जहाँसुकै प्रहरीको सैनिकको त्यो जुन तैनात गरिएको एकदमै त्यो कस्तोसम्म भन्दाखेरि गाडीमा पनि दुईवटा सिसी क्यामेरा के तिब्बतमा, एउटा अगाडि एउटा पछाडि होइन। अनि फोटोमा पनि अध्यागमन विभागमा जुन नाका छ केरुङबाट छिर्छ उहाँहरू, पहिल्यै के भन्छ भने त्यो स्थानीय एउटा पेमा भन्ने स्थानीय गाइड, छिरिङ भन्ने उताको गाइड होइन। अनि तपाईँको मोबाइलमा स्मार्टफोनमा भएको फोटो सबै डिलिट गरिदिनुहोस् नत्र त्यहाँदेखि हटाइदिन्छ भनेपछि त्यो खालको कडा सुरक्षा के। अनि लेखकको एक खालको असन्तुष्टि अथवा एक खालको भडास पनि तिब्बतमा गर्ने भनेकै रिसलाई उठाउने अनि फेरि रिसलाई सुताउने होइन, त्यो खालको पनि छ एकदमै। त्यसमा एक खालको लेखकको लाचारीपन पनि छ, स्थिति जन्ने, प्लस चाहिँ नि एक खालको हास्यको पुट पनि छ कि त्यो लाइन चाहिँ मलाई अलिकति छोयो। तर त्यो पेमा नेपालमा छिरेपछि अब रिसलाई सुताउनु परेन नि, किनभने आफ्नो देशमा भाषाको समस्या छैन, हामी कहाँ अलिकति स्वतन्त्रता छ। तर पेमालाई सोद्धाखेरि चाहिँ उहाँले के भन्छ भने सबै कुरा सोधेपछि उसको आफन्त त तिब्बतमा भयो, किनभने त तिब्बतको बुहारी भयो। अनि तपाईँको आफन्तले के भन्छ त तिब्बतको के छ अब भन्दाखेरि तिब्बतप्रति चाहिँ नि कस्तो पेमाको धारणा तिब्बत र नेपालप्रतिको के छ भनेर सोद्धाखेरि पेमाको जुन लाइन छ त्यो चाहिँ नि एउटा नागरिकले अथवा एउटा सर्वसाधारण व्यक्तिले स्वतन्त्रतालाई कसरी बुझ्छ भन्ने सन्दर्भमा गजबले अभिव्यक्ति गरेको लाइन छ, त्यो म पढ्छु यसमा है।
पेमा भन्छन्, तिब्बतमा विकास त छ तर मनमा शान्ति छैन। पेमालाई उसको आफन्तले भनेको कुराहरू है। उनीहरूले बेला बेलामा भन्छन् पेमाको आफन्तहरूले, त त बरु भाग्यमानी छस्, गुम्बा जान पाउँछस्, जहाँ मन लाग्यो त्यही जान पाउँछस्, हामीले त पाउँदैन। उता देश त बन्यो, अब पेमाले भनेको उता भन्नाले तिब्बतलाई, तर डर छ, यता केही त्यस्तो छैन, ढुक्कले बोल्न पाउँछ, डुल्न पाउँछ भनेर एक खालको त्यो, किनभने धार्मिक स्वतन्त्रता त तिब्बतमा छैन नि त, नाम मात्र के छ, कस्मेटिक छ होइन। अनि पेमाले त त्यसलाई त मेन अर्थमा बुझेको छ, त्यस कारणले त्यो पेमाको दृष्टिकोणबाट पनि एकजना तिब्बतलाई बुझेको र सँगसँगै नेपालमा बिहा गरेर आएको चेलीको त्यो अन्तरलाई हामीले अलिकति बुझ्न चाहिँ सक्छौँ कि त्यसले पनि एक खालको हामीलाई त्यो दिन्छ, इन्साइट दिन्छ होइन। त्यस्तै थुप्रै पात्रहरू छ। एउटा धनवीर भन्ने पात्र छ, त्यो पात्र चाहिँ खच्चर गोठाला हो। खच्चर चाहिँ नि काम पाएन भने उसले माम पाउँदैन, त्यस कारणले लेखकहरूको टोलीमा चाहिँ नि त्यो सबै ढुवानीको व्यवस्था गर्ने एकजना काङ्ग्री भन्ने छ। त्यो काङ्ग्रीलाई धनवीरले चाहिँ नि अब खुसामत गरेर कन्भिन्स गरेर केही आफ्नो खच्चर चाहिँ नि त्यहाँ सामेल गराउँछ र भन्छ मेरो दसैँ अब होइन सुनिश्चित भयो, किनभने अब पैसा दिने भयो त्यसले। अनि ऊ चाहिँ एकदम उसको चाहिँ नि अघि चाहिँ नि हाम्रो रुपिन्द्रले भनेको चाहिँ समाज पनि यसमा छ क्या, समाजशास्त्रीय अध्ययन गर्ने हेतुले एक खालको शब्दचित्रहरू बिम्ब छ, पात्रहरूले कस्तो खालको पहिरन लगाएको छ, कुन उमेर समूहको छ, कस्तो भाषा बोलेको छ भन्ने खालको एक लेभलको है इन्ट्रोडक्टरी जस्तो छ होइन। धनवीरको पहिरनको कुरा गर्दै चाहिँ नि काती परेको, ठाउँ ठाउँमा उत्रिएको जकेट लगाएको र टोपी पनि लेखककै शब्दमा है, रमेश भुसालकै शब्दमा तानमा राखेर फेरि बुन्न सुरु गरे पनि हुने अवस्थाको भनेको त्यति जर्जर भएको टोपी लगाएको धनवीर भन्ने पात्र त्यहाँ हुन्छ कि होइन। अनि उसको चाहिँ नि धेरै सन्तान हुन्छ। अनि लेखकले उसँग कुराकानी गर्दै जाँदाखेरि किन यति धेरै सन्तान त भन्छ कि, त्यत्रो दुःख छ, विपन्नता छ, तर सन्तान धेरै छ। अब हाम्रो सामान्य सहज ज्ञानमा त धेरै सन्तान भएपछि गाह्रो हुन्छ नि त आर्थिक हिसाबले, तर उसको एउटा के छ भने पढ्दै गएपछि थाहा हुन्छ छोराको लागि रहर गर्दा गर्दा धेरै छोरी पाएको, अन्तमा चाहिँ होइन त्यही कारणले धेरै सन्तान पाएको। अनि एउटै त हो नि छोरा र छोरी, किन त्यस्तो भन्दाखेरि उसले क्रिया गर्नलाई छोरा चाहेन त भनेर भनेको छ कि। त्यसपछि मैले त्यति बेला चाहिँ नि त्यो एकजना व्यक्ति चाहिँ नि अब हुन त मैले त्यति बेला त अब उसलाई सम्झेँ, डोरबहादुर विष्टको फ्याटलिजम एन्ड डेभलपमेन्टलाई सम्झेँ होइन। कति घर गरेर बसेको हुँदो रहेछ कि त्यो रूढी नि हाम्रो समाजको पात्रहरूसँग भन्ने खालको पनि मलाई त्यो फिल आयो होइन। अलिकति मैले फ्याटलिजम र डेभलपमेन्टको पनि त्यसमा सन्दर्भ राखेको छु। एउटा यो किताबको चाहिँ नौलोपना के हो भन्दाखेरि यसमा धेरै त्यो नदीको जलयात्रा छ नि त होइन, तिब्बतमा मात्रै जलयात्रा गर्न पाउँदैन, नेपालमा छिरेपछि त त्यो अब जलयात्रा गर्दा गर्दा गर्दै इन्डियामा जान्छ, इन्डियामा जाँदाखेरि चाहिँ घाघरा र सरयु भन्ने हुन्छ कर्गनाली, यो पढेपछि नै थाहा भएको मलाई होइन, नत्र त मैले त अब त्यहाँ के भन्छ भन्ने थाहा थिएन। एउटा चाहिँ यो एडभेन्चर टुरिज्म भन्छौँ नि, यो साहसिक पर्यटन, त्यसमा पनि जल केन्द्रित के वाटर बेस्ड एडभेन्चर टुरिज्म, विशेष गरेर कायाकिङ, कनुइङ, ऱ्याफ्टिङको बारेमा एउटा चाहिँ संसारतिर चियाउने यो आँखी झ्याल जस्तो बन्छ कि। रिभर गाइडहरू के हो, नाम त सुनेको छौँ हामीले, तहहरू के हुन्छ, कस्तो शब्दहरू बोल्छ, भोकाबुलरी के छ उनीहरूको, गर्छ के होइन। अनि त्यो ऱ्यापिड त हामीले नाम त फट्टफट्ट सुनेको छौँ, तर ऱ्यापिडको चाहिँ वर्गीकरणहरू के त्यो छालको तरङ्गको आधारमा वर्गीकरण हुँदो रहेछ, नामाकरण हुँदो रहेछ होइन। त्यो खालको अलिकति आम नेपालीको भन्दा फरक संसारतिर त्यसले हामीलाई लग्छ के। त्यो हुनाले मैले यसको एउटा गुण चाहिँ, यसको एउटा विशेषता चाहिँ नि यो ऱ्याफ्टिङ संस्कृतितिर चियाउने एउटा सुन्दर आँखी झ्याल भनेको छु, डिटेलमा त्यहाँ छ। तर ऱ्याफ्टिङ मात्रै नभनौँ, जल केन्द्रित साहसिक पर्यटनतिर चियाउने एउटा झ्याल चाहिँ नि यसले दिएको छ कि है। त्यसमा तपाईँहरूले पढ्नुभयो भने एउटा रोचक वर्णन पनि छ। यो गड्स हाउस भन्ने एउटा ऱ्यापिडको, सबभन्दा खतरनाक ऱ्यापिडको, त्यहाँ चाहिँ नि अब एकदमै त्यो रिभर गाइडहरू टोली चाहिँ नि त्यहाँ लग्ने कि नलग्ने त ऱ्यापिड र डुङ्गा, ऱ्याफ्टिङ र डुङ्गा भनेर छलफल गर्छ होइन। अनि त्यो छलफल गर्दाखेरि कतिलाई त यो के अनावश्यक तन्काएको भन्ने पनि लाग्ला होइन। तर जो व्यक्तिले नयाँ फ्रन्टियर भन्छ नि, नयाँ एरियामा म बुझ्छु भन्ने छ, उसलाई चाहिँ त्यसले धेरै दिन्छ क्या। त्यो छालको पनि बिहेभियर हुँदो रहेछ। त्यहाँ अन्तमा 45 मिनटसम्म उनीहरू चाहिँ छलफल गर्छ, एउटा ढुङ्गामा बसेर हेर्छ, अनि के भन्छ भने यो भुमरी हुन्छ नि, भुमरी, यो भुमरी चाहिँ गाड्ने खालको नभई उतार्ने खालको छ, त्यस कारणले हुलौँ भन्छ। अनि त्यसो हुल्छ क्या त्यो डुङ्गाहरू, ऱ्याफ्टिङ हुल्छ होइन। भनेपछि भुमरी पनि दुईवटा खालको नेचरको हुन्छ भन्ने कुरा हामीलाई थाहा लाग्छ। तर अब त्यो त जलसँग खेलिरहेको लागि त त्यो त उनीहरूलाई त एकदमै थाहा हुने भयो। तर हामी जस्तो पाठक जो चाहिँ जलबाट त्यति जलको बिहेभियर, पानीको व्यवहार नबुझेकोलाई त त्यो नौलो लाग्छ नि त। यस्तो खालको चाहिँ इन्साइटहरू चाहिँ यसले दिन्छ है। एउटा मलाई मन परेको चाहिँ लेखकले चाहिँ अब त्यो मेरो विचारमा हामी सबैलाई हुन्छ होला, हामी अलिकति यात्रामा हाइकिङ गर्दाखेरि अलिक चकचक गर्न मन लाग्छ क्या, अलिकति। त्रिवेणी हामी अस्ति कोरी ट्रिपमा पनि गयौँ होइन, चकचक गर्न मन लाग्छ। सायद हामी परिवारमा समाजमा धेरै बाधिन्छौँ, अनि त्यो अलिक थोरै फुका ढाल भएको हुनाले हामी अलिकति कहिले कहिले बच्चा जस्तो हुन्छौँ क्या। यहाँ पनि अब कर्णालीमा एउटा के हुँदो रहेछ भने यो पढ्दा थाहा भयो, 45 दिनको ट्रेक भयो होइन, ट्रेक इन the sense चाहिँ अब नौका विहार अथवा जलविहार, यो ले ओभर डे पनि हुँदो रहेछ, विश्रामको दिन पनि हुँदो रहेछ। किनभने त्यो ख्याउने रिभर गाइडहरूलाई अथवा यात्रुलाई पनि त अब रेस्ट गर्ने दिन हुँदो रहेछ। अनि एउटा रेस्ट गर्ने दिनमा चाहिँ नि अब बोको ढाल्ने, अनि त्यसको भित्रीहरू खाने, अनि कर्णालीको एउटा चाहिँ नि किनारमा अनि बियर चाहिँ नि तिनजना, अब त्यहाँ त 12 जना छ छन त होइन, अब तर विशेष गरेर तिनजना हाम्रो रमेश भुसाल, नवीन बराल र म एकजना खनाल, मौसम खनाल, दुई दुईवटा बोतल बियर लिएर अब चाहिँ बियर पनि खाने, रमाइलो दिन। त्यो दिन त अब विश्रामकै दिन हो नि त, भोलिदेखि त फेरि तलतिर यात्रा गर्नेछ। अनि त्यहाँ विदेशीहरू पनि छ, त्यहाँ दुईजना विदेशी छ, एउटा अस्टिन भन्ने, एउटा चाहिँ नि पेनेट भन्ने, एकछिन है, एउटै क्यारेन भन्ने, उनीहरू पनि अब बियर ल्याएर खाइरहेछ। अनि दुई बोतलले त पुग्ने कुरै भएन, अब खायो रमरम लाग्यो। अब त्यस्तो च्यालेन्जिङ ठाउँ छ खोला किनारमा होइन। अनि अब तिनजना मध्येमा अब कुरा भयो, अब पुगेन, अब त्यो त एकदमै टाढाबाट ल्याएको हो, गाउँबाट ल्याएको हो। अनि एकजनाले के भन्छ भने त्यहाँ खैरीहरूको पनि बियर छ नि त, त्यहाँ पानीमा डुबाएर राखेको छ, चिसो बनाएको छ भनेपछि अनि चोर दिन्छ क्या, उनीहरूको बियर पनि ल्याएर खाइदिन्छ होइन। अनि पछि चाहिँ नि त्यो रिभर गाइडहरूले भनेको भनेर यहाँ उद्धृति छ, साह्रै रिसाएको थियो, चुर रिसाएको थियो, मार्ला जस्तै गरेको थियो भन्ने। अनि मजा लाग्यो मलाई। अब एक खालको इन्सेन्सिभ त हो त्यो, एउटै टिममा गएको छ, बियर अर्काको खाइदिएछ, तर त्यो चकचक भन्ने स्वाभाविक हो कि निस्किन्छ ठाउँ ठाउँमा त्यो होइन। अनि लेखकले त त्यो स्वतन्त्र थियो नि त, नलेखे पनि हुन्थ्यो, तर लेख्यो भनेपछि हुन्छ नि त, त्यो त लेखे त्यो हुन्छ होइन, हुन्छ भएको कुरालाई लेखेको त राम्रो हो नि त। त्यो बानी ठिक हो कि होइन त्यसमा बहस होला, तर एज अ राइटर त्यस्तो कुराहरू पनि नढाँटी लेखेको त त्यो सुन्दर पक्ष हो जस्तो लाग्छ कि होइन। त्यो मलाई त्यो चाहिँ एप्रिसिएट गर्न मन लाग्यो। समग्रमा त मलाई धेरै एप्रिसिएटै गर्न मन लाग्यो। मैले त्यस्तो कुनै ग्याप्सहरू देखिनँ कि यसमा। कहिले कहिले चाहिँ अब प्रशंसा मात्रै गर्यो। अहिले चाहिँ आजभोलि कुमारी नगरकोटीले भन्छ नि, अब समीक्षा भनेको छ सदिच्छा मात्रै गर्छ भन्ने एउटा अहिले हामी धेरै भन्छौँ। त्यस कारणले यहाँ चाहिँ मैले बढी सदिच्छा गरेँ कि भन्ने, तर मैले धेरै खोज्दाखेरि अब एक दुईवटा चाहिँ मैले यहाँ भेटेको छु म भन्छु, तर धेरै चाहिँ मैले एप्रिसिएटै गरेँ, किनभने फरक विषयमा छ। फरक विषय भएको हुनाले कतिपय मान्छेलाई यो नयाँ एरियामा जान अलिकति हिचकिचा इनर्सिया हुन्छ कि, नयाँ विषयमा मान्छेलाई अलिक इनर्सिया हुन्छ, के हो के हो भन्ने हुन्छ। तर म अब प्राकृतिक विज्ञानको मान्छे, नेचुरल साइन्सको मान्छे, र यहाँ नेचुरल साइन्स मात्रै छैन, सोसल साइन्स पनि छ, समाज पनि छ, बायोडाइभर्सिटी छ, जैविक विविधता, र त्यसमा पनि जलचरहरूको कुरा पनि छ। एकजना दिपनारायण शाह भन्ने जलचर विशेषज्ञ पनि छ, त्यो 12 जनामा एकजना डल्फिनको कुराहरू गरेको छ, स्याम्पलहरू लिन्छ उसले। र बर्दियामा पुगेपछि फेरि बाघको कुरा पनि छ होइन। भनेपछि जमिनमा हुने वन्यजन्तु पनि छ, जलमा हुने पनि प्राणी पनि छ। एक्वाटिक बायोडाइभर्सिटी, टेरेस्ट्रियल बायोडाइभर्सिटी तिनटै छ कि यसमा होइन। समाज छ, नेचर छ, वाइल्ड लाइफ छ। त्यस कारणले यो चाहिँ अलिकति इन्टरडिसिप्लिनरी, मल्टिडिसिप्लिनरी चाहिँ छ है यो। यसको तपाईँले यो पढ्यो भने यसको पछाडि, यो अभियानको पछाडि एकजना अगुवा छ मेघाले है। मेघाले चाहिँ नि नदी संरक्षण समूहको अथवा त्यो संस्थाको अध्यक्ष, पर्यटक व्यवसायी र वा रिभर गाइड हो। तर रिभर गाइडमा पनि एकदमै एक्सपिरियन्स ट्रेनरहरू के, यसमा भएको रिभर गाइडहरू उहाँकै आफ्नो विद्यार्थीहरू हो, मेन्टिजहरू हो कि, उहाँको अगुवाईमा यो सम्भव भएको हो। अनि उहाँको के रहेछ भन्दा यो पढ्दा थाहा लाग्छ, अरू नदी प्रणालीमा त जलविद्युतहरू बनिसक्यो, सिँचाइहरू बनिसक्यो, कर्णालीलाई कम्तीमा पनि निर्बाध रूपले बग्न दिउँ होइन। किनभने कुनै न कुनै खोला त मान्छेले स्वतन्त्र निर्बाध रूपले प्राकृतिक स्वरूपमै बग्न दिएको राम्रो नि भन्ने हेतुले गरिएको अभियान हो कि यो। चुरो चाहिँ त्यहाँ छ होइन। त्यसैले एक ठाउँमा प्रसङ्ग छ, कर्णाली त अब कर्णाली प्रदेशमा पर्छ, कर्णाली प्रदेशको मुख्यमन्त्रीलाई उहाँहरूले बोलाएर कर्णालीको बगरमा चाहिँ नि अन्तर्वार्ता पनि लिन्छ के, ऱ्याफ्टिङ पनि गराउँछ, अन्तर्वार्ता लिन्छ। अनि महेन्द्र शाही, महेन्द्र कुमार शाही, बहादुर शाही, तत्कालीन मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई चाहिँ नि मेघालयले प्रश्न सोध्छ कि कर्णालीको बगरमा ऱ्याफ्टिङ गराइसकेपछि कर्णालीकोलाई अब तपाईँले कसरी अगाडि बढाउनुहुन्छ त, यस्तै आशयको के छ त योजना कर्णालीको संरक्षणको भन्ने हिसाबले। अनि मन्त्रीको चाहिँ जवाब त साह्रै एकदमै निम्न स्तरको छ होइन। त्यो पानी जहाज ल्याउने कुरा गर्छ कि उहाँले होइन, त्यो छ कि त्यहाँ। अनि अन्तरै त्यो हो। जस्तो अहिले चाहिँ हामीले अभियान छ नि त, सबै हिमालय खुला गर्न जरुरी छैन नि आरोहणको लागि, कतिलाई हिमालय त त्यत्तिकै छोड्दा पनि हुन्छ नि भने जस्तै कतिपय नदीहरूलाई त्यत्तिकै छोड्दा पनि हुन्छ होइन। अनि के त त्यसको बारेमा भन्दाखेरि लेखकले एक ठाउँमा सोधेको छ कि त्यसो भए बत्ती त चाहियो नि त, फेरि बिजुली त चाहिन्छ। अब हाम्रो चाहिँ नि अहिले चाहिँ नि दुईवटा चाहिँ नि प्रतिस्पर्धात्मक लाभको क्षेत्र हो, एउटा टुरिज्म हो, एउटा जलविद्युत हो। अब तपाईँले चाहिँ जलविद्युत ननिकाल्ने भनेपछि त त्यहाँको स्थानीय बासिन्दालाई त चाहिन्छ, त्यो भनेको हुम्ला, मुगु, बाजुरा होइन, अब त्यसपछि यता कालीकोट, सुर्खेत, यता यसरी आउँछ नि होइन। अनि उहाँको के रहेछ भन्दाखेरि मेघालयको सहायक नदीबाट चाहिँ निकाल्ने कर्णालीको मूल जुन नदी छ त्यसलाई चाहिँ नि यो त अब ट्रान्सबाउन्ड्री हो अघि भने अन्तर्देशीय, गङ्गादेखि कैलाशसम्मको चाहिँ एउटा धार्मिक तथा सांस्कृतिक रिभर ट्रेलको रूपमा, नदी पदमार्गको रूपमा बरु डेभलप गर्ने, कैलाशसम्म जोडिन्छ। कैलाश भनेको हामी सबैलाई थाहा छ, आध्यात्मिक धार्मिक हिसाबले त्यो त बेजोडै हो नि त। त्यस कारणले बत्ती निकाल्ने अथवा सिँचाइ गरेर त्यो बाँध बाँध्ने संरचना बनाउने भन्दा पनि त्यसलाई धार्मिक तथा सांस्कृतिक ट्रेलको रूपमा लग्ने भन्ने रहेछ कि होइन। अब त्यो कति अगाडि गएको छैन, त्यो आफ्नो छ, तर त्यसको लागि लबिङ गर्ने, क्याम्पेन गर्ने भन्ने हिसाबले विज्ञहरूलाई सहित अनि त्यसपछि मुख्यमन्त्रीलाई पनि त्यहाँ इन्गेज गरेको हामी बुझ्छौँ त्यहाँ। एउटा चाहिँ अब म आफै पनि अलिकति वनको विद्यार्थी भएको हुनाले मलाई पनि अब बाघको कुरो यहाँ आएछ। चिसापानीमा चाहिँ कर्णाली गइसकेपछि त्यो दुईवटा भङ्गालो फुट्छ के, तपाईँको पश्चिमतिर चाहिँ कौरिलिया जान्छ टिकापुर हुँदै, जुन कैलाली भएर जान्छ, किन चिसापानी कैलाली र बर्दियाको चाहिँ नि सिमाना हो होइन। एउटा चाहिँ नि तपाईँ गेरुवा भएर कोठियाघाट हुँदै जान्छ है, अनि गेरुवा भएर कोठियाघाट जाने चाहिँ नि बर्दिया राष्ट्रिय निकुञ्जको फेरि भित्रतिर जान्छ क्या। अनि बाघको कुरो गरेछ यहाँ, उहाँले थुप्रै पात्रहरूसँग भेट्दा भेट्दै पनि एकजना चाहिँ नि बाबुराम लामिछाने भन्ने बाघ विशेषज्ञसँग पनि कुराकानी गरेको छ। म सबै भन्दिनँ, यहाँ दर्जनौँ पात्रहरू छ, विज्ञहरू छ, स्थानीयदेखि लिएर एनजिओमा काम गर्नेहरू। अनि उहाँले के भनेको छ भने बाघको सङ्ख्या मात्रै महत्त्वको होइन, पोथी बाघ कति छ त्यो इम्पोर्टेन्ट हो भनेको छ कि।
हेर्नुहोस् है, हामीलाई कहिले कहिले हामी सङ्ख्यामा मात्रै जान्छौँ नि। जस्तो बाघलाई चाहिँ नि अब चोरी सिकारी हुन्छ, किनभने त्यसको छाला नङ्ग्राहरूको त अन्तर्राष्ट्रिय मार्केटमा त ठुलो प्राइस पर्छ होइन, पोचिङ हुन्छ कि चोरी सिकारी हुन्छ। उहाँले के भनेको छ भने मानौ चाहिँ नि एक वर्षमा 10वटा बाघ मर्यो, बाबुराम लामिछानेले लेखकलाई भनेको। त्यो चाहिँ मलाई एकदमै उपयोगी लाग्यो कि त्यो जानकारी। त्यो एउटा विज्ञले भन्ने कुरो मात्रै हो, नत्र हामीले विज्ञले त्यसरी भन्दो रहेछ 10वटा मर्यो भने चिन्ता गर्नु पर्दैन, यदि त कन्डिसन छ, यदि बगिनीको सङ्ख्या घटेको छैन भने। किनभने दुईटा बगिनीले मात्रै एक वर्षमा त्यो 10वटा पाइदिन्छ अरे। हेर्नुहोस्, बगिनीको सङ्ख्या घटेको छैन भने एक वर्षमै दुईटा बगिनीले मात्रै त्यो 10वटा चाहिँ रिकभर गर्छ होइन। तर पोथी मऱ्यो भने गाह्रो भयो कि। अनि त्यस कारणले बाघको अलिकति एक स्टेप तल गएर प्राविधिक हिसाबले उसले त्यो कुरा गर्यो। दुईटा बाघले एक वर्षमा 10वटा पाउँछ भने त धेरै उत्साहवर्धक कुरा हो नि। तर पोथी नै मऱ्यो भने के हुन्छ भन्दाखेरि त्यो रिकभर हुने सम्भावना त सँगसँगै तुइयो होइन। त्यस कारण यस्तो खालको प्राविधिक कुराहरू पनि यसमा छ कि जुन चाहिँ मेरो विचारमा निकै महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ है। अब यसमा डल्फिनको कुराहरू छ, कुन क्षेत्रलाई डल्फिन संरक्षण क्षेत्र भनेर घोषणा गर्यो भने त्यो राम्रो हुन्छ भन्ने कुराहरू छ। म त्यसमा धेरै डिटेलमा जान चाहदिनँ, अब म 5-7 मिनटमा सकाउँछु। अब इन्डिया छिर्यो होइन, इन्डिया छिर्छ। अब एउटा नेपालमै पनि टिकापुरभन्दा तल एकजना सोनाहा भन्ने महिला, सोनाहा भनेको सुन छान्ने, कर्णालीमा त त्यो बालुवामा सुन छान्ने हुन्छ नि त होइन। सोनाको सँगको एउटा एकदम मर्मस्पर्शी पनि कुरा छ त्यहाँ है। उसको हातको चाहिँ कापा चाहिँ सबै पानी र बालुवाले खाएको होइन, तर ऊ चाहिँ अनवरत छानिरहेको वर्षौँ वर्षौँदेखि होइन। मलाई त्यो पढ्दाखेरि लेखकले नभने पनि उसको त सिङ्गो यौवन त त्यसैमा छान्दा छान्दै गयो कि जस्तो लाग्छ कि, किनभने उसको चाहिँ नि जीविकोपार्जनको एउटै आधार भनेको त सुन छान्ने हो, त्यो सोना कम्युनिटीको कुरो छ, सीमान्तकृत आदिवासी समुदाय हो त्यो होइन। अनि त्यस्तोहरू थुप्रै छ त्यहाँ। इन्डिया पुगेपछि अब कतिपय ठाउँमा हाँसो लाग्दो प्रसङ्गहरू पनि छ, किनभने हास्य रस पनि छ के है। मलाई भाषा शैली चाहिँ एकदमै सौम्य छ, एक्जाजरेसन कहीँ छैन, अतिरञ्जना कहीँ छैन है। मैले अहिले यसो हेर्दाखेरि हामी धेरै अतिरञ्जनामा लहसिएका छौँ होइन। अतिरञ्जनालाई हामीले प्रशंसा पनि कति ठाउँमा गरेको देख्छौँ, तर लेखकको भाषा शैली चाहिँ नि एकदमै सौम्य छ होइन। सायद उहाँको व्यवहार जति नै सौम्य छ। उहाँलाई मैले अलिकति लामो ट्रिप भनेको अस्ति आउँदाखेरि 6 घन्टाको यहीँ पोखरा आउँदाखेरि मात्रै गरेको हो। मैले खास उहाँसँग त्यस्तो लामो काठमाडौँमा भेट गर्दाखेरि त्यही अब आधी घन्टा 10-15 मिनट यस्तो चिया खाएर त्यो लोकार्पण गर्दाखेरि विमोचनमा भेटेको। अलिकति लामो सङ्गत मैले यही 5-6 घन्टा गाडीमा अस्ति आउँदाखेरि गरेको हो। सायद उहाँको व्यवहार जस्तै एकदमै सौम्य भलादिमी खालको भाषा छ यसमा। एउटा इन्ट्रेस्टिङ के हुन्छ भन्दाखेरि अयोध्यामा पुग्दाखेरि घागरालाई सरयु भन्दो रहेछ, मलाई थाहा छैन फेरि होइन, यहाँ भन्दो रहेछ। अब कर्णाली जति दक्षिण बग्छ त्यसले चाहिँ एउटा धार्मिक र आध्यात्मिक महत्त्व त्यसले ओगट्दै जान्छ, किनभने इन्डियामा बढी कर्मकाण्ड छ नि त। अब माथि पनि छ, तर माथि चाहिँ नि नेपालमा चाहिँ अलिकति जीविकोपार्जनको हिसाबले बढी प्रयोग गरिरहेको छ भने गङ्गा भनेपछि हामी सबैलाई थाहा छ होइन, अलिकति आध्यात्मिक र धार्मिक कर्मकाण्डको हिसाबले त्यो बढी चर्चितमा छ। अनि एक ठाउँमा चाहिँ एकजना बाबा चाहिँ नदीमा नुहाउँदै हुन्छ, लोटामा पानी लिएर यसो आउँदै गरेको बेलामा उहाँ र नवीन त्यहाँ हुन्छ। अनि के भन्छ भन्दाखेरि त्यो बाबालाई हम कैलाश पर्वत से आए है, आपसे कुछ बात कर सकते है भनेर अब कुराकानी गर्ने अन्तर्वार्ता गर्ने त त्यो होइन लेखकको उद्देश्य छ। त्यो बाबाले टुवा परेर चाहिँ पत्याउँदैन के, पत्याउँदै पत्याउँदैन। अनि कैलाशबाट आएको प्रमाणको रूपमा बाबालाई मोबाइल खोलेर कैलाशको फोटो र भिडियो देखाएपछि हतार हतार लोटा भुइँमा राखेर बाबाले भन्छ जय भोलेशङ्कर, हम धन्य हो गए, जय भोलेनाथ जय भोलेनाथ भन्छ के। किनभने लेखक र लेखकको साथी बराललाई उसले साक्षात् भगवानै हो, किनभने कैलाश टेकेर आएको हो कि होइन। ऊ त अब कैलाशकै लागि अब कतिौँ दशकदेखि त्यसैमा नुहाउने, लोटा थाप्ने, अब जल स्नान गर्ने, अब ब्राह्मण सूर्य नमस्कार गर्ने हो, तर कैलाश त ऊ पुग्न पाएको छैन नि त। त्यही भएर कैलाश पुगेर आएको व्यक्तिलाई उसले लोटा राखेर एकदमै भाव विभोर भएर अनि त्यो पढ्दाखेरि एक खालको रमाइलो जस्तो होइन, अनि कैलाशलाई कति महत्त्व दिँदो रहेछ भन्ने खालको फिल हुन्छ।
एक दुईवटा चाहिँ मलाई यो पढ्दा के चाहिँ लाग्यो भने, जस्तो लेखकले सोध्छ मेघलाई होइन, तपाईँले अब निर्वाध बग्न दिनुपर्छ भनेर त भन्नुभयो, तर बिजुली चाहिएन र भनेपछि उसले भन्यो नि सहायक नदीबाट त निकाल्ने तर मुख्य नदीबाट ननिकाल्ने भनेपछि लेखकले पनि त्यो धारणामा आफ्नो पनि धारणा के छ भनेर राखेको भए बहस अलिक अगाडि बढ्थ्यो कि भन्ने चाहिँ मलाई लाग्यो कि लेखकले त्यसपछि केही सोध्दैन फर्दर होइन, किनभने मलाई त्यति बेला चाहिँ किनभने मेन चुरो चाहिँ नि त्यो हो यसको। फेरि लेखक वातावरण विज्ञानको अध्येता र अहिले फेरि यो थर्ड पोल बीबीसी लगायत यो पर्यावरण सम्बन्धी पत्रकारिता पनि गर्ने हुनाले लेखकको पनि त्यसमा केही आफ्नो आर्गुमेन्ट भएको भए बहस अलि अगाडि जान्छ कि भन्ने लाग्थ्यो, त्यो छैन यसमा। कोशी र गण्डकीमा पनि प्रशस्तै अब आयोजनाहरू छ होइन, अलिकति तुलनात्मक खालको कतिवटा कम्तीमा पनि जलविद्युतहरू अहिले अपरेसनमा छ, सञ्चालनमा छ, कतिपय निर्माणाधीन छ। फेरि यसको के हुन्छ भने जलविद्युत आयोजनाको चाहिँ नि स्वीकृति लिएर बन्दासम्म समय लाग्ने जुन गेस्टेसन पिरियड भन्छ लामै हुन्छ क्या गेस्टेसन पिरियड। कहिले कहिले निर्माणाधीन भइसकेका हुँदैन तर स्वीकृत भइसकेका हुन्छ, पैसा जुटाउँदै गरेका हुन्छ कि डेभलपरले। त्यसको पनि अलिकति तथ्याङ्क दिएको भए कर्णालीको केस अझ स्ट्रङ हुन्थ्यो कि जस्तो लाग्छ, किनभने कर्णालीलाई गर्नुहुन्न किन भन्दाखेरि यो ठाउँमा यति गरेको हुनाले भन्न पाइन्थ्यो नि त भन्ने चाहिँ अलिकति लाग्यो होइन। त्यस कारणले किताबमा चाहिँ नि कुनै अनावश्यक अंश छ यो हटाउनुपर्छ भन्नेमा मैले त्यस्तो केही देखिनँ। अब केही नपुग भएको कुरा चाहिँ हो कि भन्ने सेन्समा मात्रै मैले भने होइन। भाषा शैली भने एक सौम्य छ। अब म अलिक कविता लेख्ने भएको हुनाले अब कवितामा हामी अलिक बढी काव्यात्मक खोज्छौँ नि, यो अभिव्यञ्जनाहरू खोज्छौँ। यसमा अब भाषा शैली अब अलिकति पत्रकारिताको भाषा शैली नजिक छ साहित्यको भन्दा। अब यो हुँदो रहेछ कि अब कविता अघि भक्त दाइलाई मैले भने मेरो कविता त धेरै पछाडि टुङ्गियो सकियो भनेपछि उहाँले भन्नुभयो कि संरक्षण कविता यात्रा छ नि त भन्नुभयो। किनभने अघि सरुभक्तहरू भन्ने मेरो चाहिँ दोस्रो कविता सङ्ग्रह जुन लामो कविता हो, त्यसपछि मेरो कविता यात्रा सङ्ग्रहको रूपमा टुङ्गियो कि फाटोफुट्टो त लेखेको छु होइन। अनि मैले दाइले जोक जस्तो पनि मेरो त छुट्यो भनेपछि उहाँले भन्नुभयो संरक्षण कविता यात्रामा हामी 2053 51देखि होला, 53मा सायद घोषणापत्र 53मा आयो, 5 सूत्रीय घोषणापत्र म जोडिएको छु सुरुमा प्रारम्भमा। त्यो हिसाबले पनि होइन एक खालको संरक्षणप्रति संस्कृतिप्रति, अब संरक्षण भनेपछि त्यो इकोसिस्टम भनौँ न, वनको होला, घाँसे मैदानको होला, सिमसारको होला, तालतलैया नदी होला। अब अहिले भनेको त्यो अब अहिलेको इकोसिस्टम जुन रमेश भुसालले उठाएको इकोसिस्टम त नदी प्रणालीको इकोसिस्टम हो नि त, वेटल्यान्ड अथवा रिभर इकोसिस्टमको कुरा हो नि, त्यो छ। त्यो हुनाले अलिकति काव्यात्मक अभिव्यञ्जनाहरू पनि भइदिएको भए कस्तो हुन्थ्यो भन्ने चाहिँ लाग्ने के अब होइन। तर गैर आख्यान हो, गैर आख्यानमा अब कति आवश्यक छ छैन त्यो फेरि अर्को बहसको विषय हो। यो आख्यान होइन नि त, आख्यानमा हामीले त्यस्तो खालको अलिकति यस भाषा शैलीमा आख्यानीकरण गर्छौँ। आख्यानीकरण चाहिँ छैन यसमा, जे छ त्यही छ। तथ्यहरू छ, तथ्यहरू पनि एकदमै भरमार ठेलमठेल छैन कि मैले यहाँ लेखेको छु, उचित मात्रामा तथ्यहरूलाई मिसाएको छ कि। किनभने यसको एउटा चाहिँ मलाई लागेको पुस्तकहरू र हामीले गाथा भन्छौँ नि, यो चाहिँ नदीको गाथाभन्दा फरक पर्दैन जस्तो मलाई लाग्यो, किनभने यसको विशदताको हिसाबले। तर यसको विशदता चाहिँ नि डेप्थमा होइन ब्रेथमा छ के, ब्रेथमा छ, डेप्थमा छैन। जस्तो उहाँले अब चाहिँ डल्फिनको कुरा गर्यो भने त टेक्निकल भइजान्छ नि त। डल्फिनको अलिकति कुरा गरेछ, बाघको अलिकति कुरा गरेछ, अलिकति चाहिँ नि जलविद्युतको कुरा गरेछ, तर टेक्निकल बनाएको छैन के। तर त्यो क्षेत्रमा जानको लागि एउटा सानोतिनो आकर्षण जस्तो पुल जस्तो चाहिँ गरेको छ। त्यस कारणले ब्रेथमा होइन कि डेप्थमा होइन कि ब्रेथमा चाहिँ इन्कम्प्यासिङ भन्छ नि, फराकिलो छ। अब 45 दिनको तिनवटा देशको यात्रा चाहिँ वास्तवमा तिनवटा किताब निकाले पनि हुन्थ्यो। नेपालको च्याप्टर एउटा, भारतको च्याप्टर एउटा, तिब्बतको च्याप्टर एउटा, त्यो गर्दा चाहिँ नि डेप्थमा जान सकिन्थ्यो। तर लेखकको चाहिँ नि त्यो एकदमै टेक्निकली जाने भन्दा पनि यो क्षेत्रतिर चाहिँ नि ध्यान तान्ने, आकर्षित गर्ने एउटा आँखी ज्याल भनौँ न, चियाउने प्रयास हो कि जस्तो मलाई लाग्यो।
अब नदीलाई समग्रतामा हेर्ने हिसाबले चाहिँ नि यो बेजोड हो। एउटा चाहिँ मैले भन्छु कति होलिस्टिकली हेर्ने भन्ने हुन्छ कि होइन। यसमा चाहिँ नि त्यो अस्टिन भन्ने, मैले ठ्याक्कै बिर्सेँ, अस्टिन र बेनेट भन्ने, अस्टिन र बेनेट एकजना जियोलोजिस्ट छ, एकजना एन्थ्रोपोलोजिस्ट पनि छ कि है त्यसमा, त्यो टिममा। अनि दिपनारायण शाह चाहिँ नि अब यो फ्रेस वाटर स्पेसलिस्ट, स्वच्छ पानीको विज्ञ छ। त्यस कारणले चाहिँ नि सबै पाटो अलिअलि अलि आएको हुनाले त्यो समग्रतामा यो पुस्तक चाहिँ नि अरू पुस्तकभन्दा धेरै अगाडि छ, होलिस्टिक छ, एक लेभलको है। अब हामी वन विज्ञानमा पढ्नेहरूले चाहिँ नि यो रिभराइन इकोसिस्टम भनेर पढ्छौँ। नदी प्रणालीतिर चाहिँ नि हेर्ने हो भने खैर सिसौँहरू सिमलहरू बढी हुन्छ, सुरुमा झौवा आउँछ भनेर। रिभराइन इकोसिस्टमतिर एकदमै इनडेप्थ पाठ्यक्रम नभए पनि एउटा सन्दर्भ सामग्री रिफरेन्स चाहिँ नि दिन्छ यसले, रिभराइन इकोसिस्टमको रिफरेन्स यसले दिन्छ है, त्यसको त्यो पनि यसले दिन्छ। एउटा चाहिँ नदीसँग लेखकको एउटा दुःखद प्रसङ्ग पनि जोडिएको रहेछ अनुभव होइन। अघि पनि कुरो आयो, लेखक हाम्रै पश्चिमाञ्चलको अथवा गण्डकी प्रदेशको कुस्मा पर्वतको कुस्मा बजार नजिकको उहाँको ओरिजिन हो, अहिले काठमाडौँ बस्नुभए तापनि। उहाँको बुवाले चाहिँ नि विगतमा मोदी खोलामा हाम फाल्नु भएको रहेछ होइन, आत्महत्या गर्नुभएको रहेछ, फेला परेन, नजन्मँदैकै कुरा। अन्तमा एक ठाउँमा चाहिँ नि लेखकले लेखेको छ, दोष नदीको थिएन तर पनि हाम्रो लागि नदी सधैँ हत्यारा भइदियो। अब यस्तो भयानक पीडादायी घटनाको माझ पनि नदीको दोष थिएन भन्ने भन्न बिरलोले मात्रै सक्छ हेर्नुहोस् होइन। त्यो त त्योभन्दा ठुलो पीडादायी घटना कुनै पनि हुँदैन, तर दोष नदीको थिएन भनेर त्यस्तो भन्न बिरलोले मात्रै सक्छ। त्यस खालले करुणा, त्यो खालको करुणा चाहिँ नदीको असली हितैषीसँग मात्रै हुन्छ भने मलाई लाग्छ यो किताब चाहिँ एकदमै पढ्नुपर्ने किताब बनेको छ होइन। यसले चाहिँ एउटा आफ्नो स्थान राख्छ डेफिनेटली। यसको परिचर्चाकार हुने मौका पाएँ मैले, म त्यसको लागि ऱ्यान्डम रिडर्स सोसाइटीको परिवार रूपेन्द्रजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै मित्र लेखक रमेश भुसाललाई पनि। र आज एउटा सुखद संयोग चाहिँ अब सरुभक्त दाईको पनि उपस्थिति रह्यो। म पनि अलि त्यस्तै छु, मैले भक्त दाईलाई फोन पनि गरेको थिइनँ कि वास्तवमा गर्दा पनि हुन्थ्यो नि त होइन, तर दाईले त्यो ममता देखाउनु भयो, आउनुभयो। गणेश मित्र, त्रिवेणी मित्र, तीर्थ गुरुङ, थुप्रै, अब सबैका नाम लिन यहाँ सम्भव भएन, तर आइदिनु भयो होइन। धन्यवाद छ, हस् धन्यवाद।
धेरै धेरै धन्यवाद आफ्नो अवधारणा राखिदिनु भएकोमा। लेखक तथा आजका परिचर्चाकार रोशन शेरचनज्यूलाई। अबको क्रममा हामी फ्लोर ओपन गर्दैछौँ। आफ्नो धारणा संक्षिप्तमा राखिदिनु हुन आजका अवधारणा पत्र प्रस्तोताका लागि, लेखकका लागि तपाईँहरू आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ।
नमस्कार, म दीपक पराजुली। छालबाटो अलि अगाडि नै पढेको थिएँ मैले, कतिपय कुरा बिर्सी पनि सकेँ होला। त्यो एउटा प्रसङ्ग हामीले अहिले पनि बजारमा गएर कसैलाई भन्यो भने पत्याउँदैनन् नेपालीहरूले। पाकिस्तान गएको 2 वर्षसम्म चाइनामा इन्ट्री गर्दाखेरि भिसा लाग्दैन भन्ने कुरा के। अब हामीले चाहिँ हामी यस्तो स्थितिमा, एउटा भू राजनीति कस्तो स्थितिमा छ भन्ने त हामीलाई थाहा छ नि, त्यसको व्याख्या गरिरहनु परेन। तर हामी मिडियाबाट हामीले प्राप्त गर्ने सूचनाहरूबाट कति मिसलिड भइरहेको रहेछौँ भन्ने कुरा चाहिँ असाध्यै महत्त्वपूर्ण। त्यो एउटै सानो प्रसङ्गले पनि एकदमै त्यो झकझगाइदियो क्या। अब यहाँ चाहिँ वातावरणीय पक्ष, पर्यावरणीय पक्षको दृष्टिबाट मात्र बढी चर्चा गर्नुभयो रोशन दाइले। मैले चाहिँ छालबाटोमा त्यो मार्ग हुँदै आउँदाखेरि एउटा यस्तो किसिमको भू राजनीति देखेँ जसले मेरो पूर्वधारणाहरू, धेरै पूर्वधारणाहरू भत्काउँदै भत्काउँदै ल्यायो।
र पछिसम्म आइपुग्दाखेरि त कस्तो लाग्यो भनेदेखि अब नेपालले जुन अहिले विकासको बाटो लिइरहेछ नि, अब यो कस्तो किसिमको विकासको बाटो हो भन्ने कुरा चाहिँ अब पहिला चाहिँ यस्तै हो बुझे जस्तो लागे पनि धेरै ठुलो अलमलका बिचबाट हामी गुज्रे जस्तो लाग्यो। तपाईँलाई चाहिँ मेरो प्रश्न चाहिँ के हो भन्दाखेरि अहिले हाम्रो यो दुईटै भू राजनीति पर्यावरण यो हेर्दाखेरि हामीले जुन विकासको बाटो लिइरहेका छौँ के त्यो सही छ, गलत छ, अथवा चाहिँ यसलाई सुधार गर्नुपर्ने, तपाईँले चाहिँ के देख्नुभयो त्यत्रो लामो यात्रा गर्दाखेरि? यो प्रश्न है।
नमस्ते। विशेष गरी वर्ष 2081मा एकदमै राम्रो लागेका गैराखान किताबहरू गल्ली संसारको लेखक र छालबाटोका लेखकलाई यहाँ पाउँदाखेरि खुसी लागेको छ। विशेष गरी गैराखान धेरै पढ्ने भएकोले यहाँको पुस्तकले चाहिँ एउटा नेपाली जुन साहित्य सन्दर्भमा हामीलाई चाहिँ पाठकहरूलाई एउटा खुसी पनि दिएको छ। र विशेष गरी मलाई यो लेखकको नामसँग अलिकति जिज्ञासा के उठ्यो भने किताब त समग्रमा राम्रो छ, रोशन सरले पनि भन्नुभयो र धेरै समीक्षाहरू पनि पढेँ मैले, यो छालबाटोको जति आयो र समीक्षाहरू पनि पढिसकेपछि र किताबमा अलि अगाडि नै पढेको भएले अहिले कति कुरा क्लिक पनि भयो। र छालबाटो आफैमा ठिकै हो, यो अलिकति कौतूहलपूर्ण नाम होइन, नयाँ जस्तो पनि रोशन दाइले पनि भन्नुभयो, त्यस्तो लागेको। अनि पछाडि ल्याएर कैलाशदेखि गङ्गासम्म भनेर जोड्नुभयो नि, अनि मलाई कता कता त्यो भोल्गादेखि गङ्गासम्म जस्तो गरेर अलिकति त्यसलाई प्रख्यात बनाउनलाई जोड्नु भएको त होइन भन्ने जिज्ञासा लाग्यो। र अर्को कुरा किताबमा एकदमै राम्रो लाग्यो भनेको उहाँको चाहिँ आफ्नो जुन दुईजना आमाहरू, सासु आमा र आमासँग र आफ्नो छोरी र श्रीमतीसँग हुर्केको बढेको र मेरो परिवारमा चाहिँ महिलाहरूको असाध्यै सम्मान गरेको कुरा पनि त्यो पनि लाग्यो। किनभने लेखक चाहिँ हामी पाठक कस्तो हुन्छ भने लेखकलाई व्यक्तिगत जीवनदेखि उसको होइन के अरे लेखकीय जीवन कस्तो छ भन्ने पनि अध्ययन गर्दा रहेछौँ र त्यो कुरा असाध्यै मन परेको। र यो पढ्नुभयो भने एकदमै पढ्नुपर्ने कृति छ होइन, महिलाहरूप्रति हेर्ने दृष्टिकोणदेखिबाट हाम्रो पर्यावरण अब जलवायुदेखिबाट धेरै कुराहरू त्यहाँहरू थाहा पाउनुहुन्छ, त्यो कुरा एकदमै राम्रो लागेको। र अर्को कुरा भनेको यात्रा भनिसकेपछि मान्छेलाई थकाइ लाग्छ कि अब लेखक त 45 दिनसम्म यात्रा गर्नुभएको छ होइन, हामी एकछिन जाँदा पनि थाक्छौँ, दिनभरि थाकेको छ, दिनभरि डुङ्गा चलाएको छ, तर उहाँ चाहिँ थाक्नुहुन्न, जाने बित्तिकै जम्प गरेर फेरि त्यहाँको स्थानीयहरूसँग कुराकानी गर्न चाहिँ लम्किहाल्नुहुन्छ। त्यो चाहिँ अलिकति मलाई लागेको, म आफै किताब पढ्दा पढ्दा तपाईँसँग यति भिजेर थाकिरहेको छु, तर तपाईँ थाक्नुहुन्न र जम्प गरेर वरिपरिको स्थानीयसँग त्यहाँको बुझ्नलाई होइन कुराकानी गर्नुभएको छ। हुन त त्यसले गर्दा नै यो किताब यति राम्रो महत्त्वपूर्ण रूपमा आएको होला। त्यो चाहिँ साँच्चैकै थकाइ नलागेको हो कि यहाँको जोस जाँगर हो भन्ने कुरा यति चाहिँ भन्न लागेँ। र समग्रमा एकदमै पढ्नुपर्ने किताब छ, यहाँहरूले पनि अध्ययन गर्नुहोस्। यो नेपाली गैराखानमा महत्त्वपूर्ण किताब चाहिँ वर्ष 2081 ल्याएको छ। यस्तै किताबहरू फेरि पनि आउँदै गर्नुहोस्। धन्यवाद।
म हाम्रा आजका अभिभावक वरिष्ठ साहित्यकार सरुभक्त दाजुलाई आफ्नो छोटो प्रतिक्रिया राखिदिनको लागि अनुरोध गर्दछु।
कार्यक्रमका सभाध्यक्ष रुपिन्द्र प्रभावी भाइ र आज जुन पुस्तकको यहाँ कार्यक्रम भएको छ त्यसका स्रष्टा भाइ रमेश भुसाल, भाइ रोशन शेरचन र यहाँ उपस्थित सम्पूर्ण साहित्यकार, साहित्यप्रेमी, पत्रकार, सम्पूर्ण महानुभावहरूलाई हार्दिक अभिवादन। यो ऱ्यान्डम रिडर्स सोसाइटीले प्रत्येक महिनाको एक दिन यो आजको शनिबार पारेर नेपाली साहित्यका गहकिला पुस्तकहरूको बारेमा जुन परिचर्चा गर्दै आएको छ, त्यो चाहिँ पोखरामा हुने अन्य कार्यक्रमहरूभन्दा केही पृथक र अलि मौलिक स्वभावको कार्यक्रम हो भन्ने मलाई लाग्दछ। हामी कहाँ पोखरामा मात्र होइन, देशभरि नै जहाँ साहित्य छ, साहित्यिक सङ्घ संस्थाहरू छन्, धेरैजसो गोष्ठीहरू अन्य खालका गोष्ठीहरू धेरै हुने गर्छन् र कृतिमाथि एउटा गहन रूपले समीक्षा हुने, समालोचना हुने किसिमका कार्यक्रमहरू कमै मात्र हुने गर्दछन्। त्यस अर्थमा यो संस्था ऱ्यान्डम रिडर्स सोसाइटी नेपालकै यो किसिमको कार्यक्रम गर्ने एउटा मौलिक संस्थाको रूपमा यो स्थापित भइरहेको छ। त्यसमा म खुसी व्यक्त गर्न चाहन्छु र यससँग सम्बद्ध सबै भाइ बहिनीहरूलाई, साथीहरूलाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। धेरै समयपछि दुईजना मेरा प्रिय भाइहरू रमेश भाइ र रोशन दुईजनासँग पोखरामा भेट्ने अवसर प्राप्त भयो। मलाई खुसीको अनुभूति भएको छ। अब यो छाल बाटोको बारेमा यो कविता, यो छालबाटो आफैमा एउटा कविता जस्तो छ, कविताको बिम्ब जस्तो छ। र मलाई पनि यो पुस्तकको शीर्षकले नै आकर्षित भएर मैले यो पुस्तक अध्ययन गरेको थिएँ, पढेको थिएँ। र एउटा भिन्न परिवेश, हामीभन्दा अलि टाढा भिन्न परिवेश र सामान्य रूपले हामीमध्ये धेरैलाई त्यो कष्टप्रद यात्रा, त्यो मेहनतको यात्रा गर्न सम्भव पनि नहुने त्यस्तो एउटा यात्राको वृत्तान्तसँग सम्बद्ध यो संस्मरणात्मक कृति भनौँ या अनुसन्धानमूलक कृति भनौँ, यो किसिमको एउटा कृति नेपाली साहित्यमा जन्मेको छ। म भाइलाई धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। अहिले नेपाली साहित्यमा यो किसिमका कृतिहरू एउटा स्थलगत अध्ययन गरेर अन the spot, अब यो टाढाबाट हिमाल हेरेर हिमालको कविता त हामीले धेरै हेरिसक्यौँ, तर हिमाल निरै पुगेर साहित्य रचना गर्ने, कविता रचना गर्ने त्यो खालको परिपाटीहरू हामीका साह्रै थोरै छ। हामी धेरै कवि लेखकहरू खालि कल्पनाको भरमा साहित्य रचना गर्न मन पराउँछौँ, तर अहिले पछिल्लो समयमा देशव्यापी रूपले अध्ययन भ्रमण गरेर कुनै विषयमा रचना गर्नु छ भने त्यसबारे विशद अध्ययन गरेर अनुसन्धान गरेर रचना गर्ने त्यो परिपाटीहरू अहिले विकसित भइरहेको छ। यो पछिल्लो एउटा नवपुस्तामा आएको यो जागरण भन्ठान्छु म। र यस्तै किसिमको एउटा जागरणद्वारा प्रेरित भएर लेखिएको यो कृति हो भन्ने मलाई लाग्दछ। र यस्तो कृतिको सामान्यतया दुई किसिमको महत्त्व हुन्छ जस्तो मलाई लाग्दछ। सामान्य रूपले सोच्दाखेरि जस्तो हामीले इतिहासमा पढ्छौँ, भास्को डी गामाको यात्राका वर्णनहरू पढ्छौँ होइन, अब अमेरिका यात्राका, कोलम्बसका यात्रा वर्णनहरू पढ्छौँ, त्यो उपनिवेशवादका समयका अथवा हाम्रा प्राचीन इतिहासका किताबहरूमा ह्वेनसाङका यात्राका वर्णनहरू पढ्छौँ। र यस्ता यात्रा तत्स्थानमा कुनै समय कुनै कालखण्डमा गरिएका यात्रा र ती यात्रीहरूले अभिलेख गरेका त्यस्ता कृतिहरूबाट एउटा इतिहासको पनि निर्माण हुने रहेछ। अहिले हामीले कैयौँ इतिहासलाई तिनलाई आधार मानेर, प्रमाण मानेर हामी इतिहास र त्यो संस्कृति, धर्म आदि विषयहरू पढिरहेका छौँ। त्यसले यस्तो कृतिको एउटा महत्त्व भनेको अब आजको 200 वर्ष 300 वर्षपछि, कैयौँ वर्षपछि का पाठकले यो कृति पढ्दाखेरि तत्कालीन समय कर्णाली र त्यस वरपरको त्यो परिवेश कस्तो थियो, त्यो ऐतिहासिक अध्ययन गरिन्छ, त्यो हुन्छ त्यसरी। र अर्को के भने हाम्रो लागि उपयोगी के भने अहिले एउटा समसामयिक अवस्थामा अहिले यसको समयमा त्यहाँको अवस्था के छ त, वर्तमान अवस्था के छ, त्यहाँको प्रकृति के छ, त्यहाँको संस्कृति के छ, त्यहाँको वातावरण के को छ र जनजीवन कसरी बसेको छ भन्ने हामीलाई यो वर्तमान समयको अध्ययन पनि हामीलाई त्यो उपयोगी हुन्छ। त्यसरी त्यो दुई किसिमको, एउटा वर्तमान उपयोग र पछि भविष्यमा हुने त्यसको ऐतिहासिक उपयोग, यस्ता कृतिहरूको हुन्छ जस्तो मलाई लाग्दछ। र अब यहाँ आख्यान गैर आख्यानका कुराहरू पनि आए। आजभोलि मलाई यो भन्नु जरुरी हुन्छ जस्तो लाग्दैन। एउटा पुरानो परम्परा छ, आख्यान गैर आख्यान भनेर छुट्याउने परम्परा छ हामी कहाँ। अब केलाई आख्यान भन्ने केलाई गैर आख्यान भन्ने त्यो भिन्नता मेटिँदै गएको छ। आजभोलि आख्यानमा पनि एउटा निबन्धात्मक गुणहरू प्रशस्त आएका छन्, संस्मरणहरू आएका हुन्छन्, अनुभव अनुभूतिहरू आएका हुन्छन् र गैर आख्यानमा पनि आख्यान तत्त्वहरू, कवितात्मक तत्त्वहरू धेरै आएका हुन्छन्। त्यसले यो एउटा सीमारेखा मेटिएको अवस्था छ र यो किसिमको जुन कृति नेपाली साहित्यमा आएको छ त्यसले एउटा ठुलो महत्त्व राख्छ भन्ने म महसुस गर्छु। र दुवै भाइहरू अब वातावरणविद, वातावरणसँगमै काम गर्ने, त्यसैमा उच्च शिक्षा हासिल गरेका व्यक्तित्वहरू हुनुहुन्छ। रोशन भाइले भन्नुभयो अघि हाम्रो कुरा भएको चर्चा पनि गर्नुभयो, शब्दहरूको देश रोशन भाइको एउटा पहिला प्रकाशित कृति कविता सङ्ग्रह हो, एउटा सुन्दर कविता कृति। र त्यो निरन्तरता अहिले चाहिँ अलिकति हरायो भन्ने रचनाकारलाई अलिकति त्यो भित्र कता कता लागेको छ, हामीले पनि महसुस गरेका छौँ। तर म के रोशन मात्र होइन, यहाँ अरू पनि छन् भाइहरू। आजभोलि आख्यान नै सब कुरा हो भनेर हिँड्ने भाइहरू थुप्रै छन् यहाँ। के भन्छु भने यो कविता भन्ने धेरै लेखिराख्नु पर्ने चिज जस्तो लाग्दैन। भूपी शेरचनहरूले धेरै कविता लेखेर ठुला कवि भएका पनि होइनन् र अब हजारौँ कविता लेख्नेहरूभन्दा भूपी शेरचनहरू ठुला कवि हुन् हाम्रा लागि। त्यसैले अब 2-4 महिनाको एउटा कविता लेख्दा पनि हुन्छ। पहिलो महिनामा अलिकति बिम्बहरू टिपौँ, शब्दहरू चिन्तन गरौँ, दोस्रो महिनामा अलिकति भावको बारेमा सोधौँ, तेस्रो महिनामा एउटा कविता तयार गरौँ न। अब त्यो किसिमको एउटा कविताको मेरो, किनभने राम्रा कविहरूले कविता लेख्न छोड्यो भने अलिक दुःख लाग्छ। राम्रा कविहरूले कविता निरन्तर रूपले लेखिरहन् भन्ने चाहना मलाई लागिरहन्छ। त्यसैले बरु थोरै लेखौँ, गुणात्मक रूपले लेखौँ र त्यो कविता अब कविताबाट टाढिए भन्ने त्यो मनस्थिति चाहिँ नबोकौँ भनेर म सबै भाइहरूलाई अनुरोध गर्छु। मलाई पनि कसै कसैले सल्लाह दिन्छ, तपाईँ अब आख्यानमा मदन पुरस्कार पाएका मान्छे किन कविता लेख्नुहुन्छ भन्नेहरू पनि छन्। अब त्यो खालका समाजमा प्रतिक्रियाहरू त हुन्छन्, तर अब यो अनुरोध चाहिँ मलाई गर्नु मन लाग्यो, अहिले प्रसङ्गवश आएको कुरा मात्र हो। र अहिले निबन्धहरू नेपाली साहित्यमा निबन्धहरू जुन शक्तिशाली रूपले आइरहेका छन्, संस्मरणहरू पनि सामान्य संस्मरणको एउटा स्तरबाट उठेर एउटा निबन्धात्मक रूपले, नियात्रात्मक रूपले र एउटा गहन भावबोध गर्ने किसिमका कुराहरू आइरहेका छन्। ती चाहिँ नेपाली साहित्यमा आएका पछिल्ला उपलब्धिहरू हुन् भन्ने मलाई लाग्दछ र त्यस्तै एउटा उपलब्धिमूलक ग्रन्थको रूपमा मैले छालबाटोलाई लिएको छु। मलाई पनि त्यो तिब्बतमा यति धेरै यति धेरै किसिमका समस्याहरू, रोकटोकहरू होलान् जस्तो बाहिरबाट कहिलेकाहीँ घुम्न जानेहरूलाई हुन्छ जस्तो लागेको थिएन। यसमा पढेपछि मलाई थाहा भयो, वाइ भनेर प्रश्न गर्नै नपाइने जस्तो किसिमका कुराहरू अरू क्षेत्रमा, चिनको अरू क्षेत्रमा त्यति ठुलो बन्देज चाहिँ छैन। म अब पुगेको छु, बेजिङतिर गएको छु, तर त्यहाँ त्यो किसिमको त्यहाँ अलिक खुलापन छ, त्यहाँ खुलापन नै छ, तर त्यो एउटा स्वशासित क्षेत्र भएको हुनाले र एउटा विश्व राजनीतिको एउटा केन्द्र पनि भएको हुनाले होला अब त्यो किसिमको एउटा कडाइ त्यहाँ रहेछ भन्ने कुरालाई पनि यसले चाहिँ सङ्केत गरिरहेको छ। र यस्तो यो कृतिले मुख्य रूपले अहिले एउटा कतिपय व्यक्तिहरूले के भन्छन् भने भविष्यमा कुनै ठुलो लडाइँ भयो भने पानीको लागि हुन्छ भन्छन् के है। किनभने अब यहाँ रोशनले उल्लेख पनि गरेका छन्, पृथ्वीमा पानी त धेरै छ, अवश्य सागरमा कति पानी छ, महासागरहरूमा कति पानी छ, तर अधिकांश पानी पिउन लायकको छैन, नुनिलो पानी धेरै छ। अब सागर महासागरमा पानी भएर के त्यो नुनिलो पानी पिउन सक्दैनौँ हामी। त मान्छेले पिउन सक्ने पानीको प्रतिशत 1-2% भन्दा बढी छैन पृथ्वीमा। त्यो अब त्यो पनि अहिले घट्दै गएको अवस्था छ। सहरीकरण, वन विनाश होइन, अब यो विश्व पर्यावरणमा आएका परिवर्तनहरू, विनाशहरूको कारणले गर्दाखेरि हाम्रा नदी प्रणालीहरू पनि बिस्तारै सुक्दै गएका अवस्थाहरू हामीले भोगिरहेका छौँ। हिमालहरू पग्लिरहेको अवस्थामा हामी भोगिरहेका छौँ। हाम्रा कैयौँ यो पेरिनियल रिभर्स के भन्छ, यो अविराम नदीहरू, वर्षभरि बग्ने त्यस्ता नदीहरू पनि हिमालमा हिउँ सुकेपछि या हिम नदीहरू नै समाप्त हुँदै गएपछि हाम्रा नदीहरू जुन प्रकारले सुक्छन् र ती नदीहरू सुकेपछि नदीको तटमा बसेका गाउँघरहरू, सहर बजारहरू, वन्य जीवनहरू, वन्य सम्पदाहरू सबै एउटा विनाश हुने एउटा जुन अवस्थाहरू सिर्जना भइरहेको छ, त्यो एउटा पर्या साहित्यको पनि हामी कुरा गरिरहेका छौँ। र यो अवस्थामा यो किसिमको कृति आउनु आफैमा एउटा महत्त्वपूर्ण कुरा हो। र हामीले संरक्षण कविता आन्दोलनलाई एउटा अभियानलाई पनि एउटा पर्यावरणसँगै गाँसेर एउटा आन्दोलन, एउटा पर्या आन्दोलनको रूपमा नै हामीले त्यसलाई त्यही अन्तर्य राखेर सुरु गरेका थियौँ। बिचमा अब मेरै कारणले भनौँ अलिकति त्यो केही वर्षदेखि त्यो स्थगनमा परिरहेको छ र अब कसरी सुरु गर्ने भनेर यहाँ सरसल्लाह पनि भइरहेको छ, रोशनहरूसँग अरू साथीहरूसँग सरसल्लाह भइ नै रहेको छ। र अब यी किसिमका गतिविधिहरू नेपाली साहित्यमा, जसलाई हामी अहिले पर्या साहित्य भनेर बढी चिन्तन गरिरहेका छौँ, वातावरण साहित्य समग्रमा एउटा वातावरण साहित्यको विकास हुँदै जाओस्, यही शुभेच्छा व्यक्त गर्न चाहन्छु। र आजको यो कार्यक्रममा मैले जुन अवसर पाएँ त्यसको लागि संस्थालाई हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद।
म अबको क्रममा छालबाटोका लेखक, वातावरण विज्ञानमा स्नातकोत्तर गर्नुभएका भुसाल बाथ जर्नलिजम नेटवर्कमा दक्षिण एसिया संयोजकको रूपमा पनि काम गर्दै आउनुभएको छ। लेखकीय अवधारणा, यसका अनुभूतिहरू साथसाथै उत्पन्न जिज्ञासा हामीले रमेश भुसाल सरलाई सुन्नेछौँ।
म यहाँभन्दा अलिक धेरै पर जन्मेको होइन, यहाँबाट पर्वत जिल्लाको होस्राङदी भन्ने गाउँ छ जुन चाहिँ वालिङबाट गइन्छ, त्यहाँ जन्मेको हुँ। दुर्भाग्यवश मेरो बुवाको चाहिँ नि मृत्यु कुस्मामा भयो। उहाँ आफैले उहाँले त्यो मृत्यु अँगाल्नु भयो, तर म जन्मेको थिइनँ। म जन्मिन 4 महिना अगाडि त्यस्तो घटना भएको थियो र त्यो नदीसँग फेरि जोडिएर आएर चाहिँ आज 40-42 वर्ष पछाडि एउटा किताब लेखेको छु, त्यो नदीसँग जोडिएको छ। त्यो एउटा संयोग जस्तै होला, तर मलाई वातावरण विज्ञानको विद्यार्थी भएको हुनाले र गएको 15-20 वर्ष मैले संसारभरिका धेरै महादेशहरू गएँ, देशहरू गएँ, धेरै कुराहरू लेख्ने बुझ्ने अवसर प्राप्त गरेँ र फर्केर आउँदाखेरि चाहिँ नि मलाई यो नेपालको नदीहरू, खास गरेर यो नदी प्रणालीहरूमा हामी यति धेरै आश्रित छौँ, तर हामीलाई त्यो नदी प्रणालीप्रतिको सद्भाव चाहिँ एकदम कम छ। अनि हामी हिमाललाई एकदम माया गरेर जस्तो गर्छौँ, तर त्यसरी काट्छौँ हिमाललाई वा पहाडलाई कि अहिले हेर्दाखेरि दुःख लाग्छ होइन। भनेको हामीलाई हजारौँ वर्षदेखिको रिस छ होइन, त्यो नदी थियो तर्न सकिएन, पहाड थियो उकाल्न सकिएन, यो दुःखको सबै बिम्बहरू चाहिँ त्यही नदी पहाड हो। यसलाई चिर्न पाए, यसलाई काट्नु पाए, जोड्नु पाए, पुवाल पार्नु पाए त कस्तो सहज हुन्थ्यो जिन्दगी भन्ने लाग्छ नि त। सायद त्यो रिस चाहिँ कहीँ न कहीँ आयो होला सायद, त्यो विकासमा मिसियो जस्तो लाग्छ मलाई। तपाईँले अहिले सोधेको प्रश्नमा चाहिँ पक्कै पनि हामीले गरेको विकास सही भएको छैन। एउटा कुरा के हो त भन्दा लेखकले, पाठकले सबैले बुझ्ने कुरा के हो भने गएको 300 वर्षमा यो पृथ्वीको इतिहासमा कुनै पनि एउटा प्रजातिले यो पृथ्वीको तापक्रम नै वृद्धि गर्ने गरी कुनै पनि काम गरेको थिएन। यो 4.5 अर्ब वर्ष पुरानो पृथ्वीमा एउटा प्रजातिले, हामी त लाखौँमध्ये एउटा हो नि त, एउटा प्रजातिले 300 वा 400 वर्षमा पृथ्वीको समग्र तापक्रम नै बढाउने खालको क्रियाकलाप कहिले पनि कसैले गरेको थिएन। यो एकदमै असामान्य कुरा हो। हेर्दा केही पनि लाग्दैन, तर यो अति असामान्य कुरा हो र यसलाई सामान्यीकरण गर्नु मिल्दैन भन्ने जुन न्यारेटिभ छ त्यसको सेरोफेरमा चाहिँ मैले आफूलाई एउटा लेखकको हिसाबले, पत्रकार भएको हिसाबले किताबमा चाहिँ प्रस्तुत गरेको छु। मेरो आफ्ना बायसेसहरू कम गरेको छु, किनभने म पत्रकार हुँ। मलाई के लाग्छ भने कर्णाली कलकल बगिरह्यो भने जस्तो लाग्छ, तर म छेउमा गएर त्यो 80 वर्ष भएको मान्छेले 40 वर्ष अगाडि यहाँ हाइड्रो पावर बन्छ भनेर सुनेको मान्छे अब मर्ने अवस्थामा छ, त उसको घरमा अँध्यारो पनि छ। अब म के भन्न सक्दिनँ भने चाहिँ ओहो छोडिदेऊ तिम्रो दुःख, हामीलाई मलाई मतलब भएन, तर नदीलाई बगाउन देऊ भनेर मैले दावा गर्न सक्दिनँ। तर मैले के गर्न सक्छु भन्दा चाहिँ त्यो नदीलाई बगाउनु पर्छ भन्ने मान्छेको पनि आवाज राख्न सक्छु पत्रकार भएको हिसाबले, र मलाई विकास चाहिन्छ भन्ने मान्छेलाई पनि त्यहाँ राख्न सक्छु, किनभने मेरो बायसनेस कम गरेँ भने। त्यस कारणले गर्दा यसलाई मैले समग्र हिसाबले चाहिँ म अलिक कम बायस भएर मान्छेहरूका विचारलाई चाहिँ अगाडि सारेको छु। अनि नदी भनेको मान्छे मात्र होइन, त्यहाँ बाघ पनि एउटा पात्र छ किताबमा। मैले पात्रहरू खडा गरेको खास भन्नु, किनभने मलाई के लाग्छ भने म मात्रै पात्र हुँ लाग्छ नि त, हाम्रै घर, हाम्रै परिवार, हाम्रै छोराछोरी, हाम्रै सबै कुरा, हाम्रै सहर, हाम्रै देश, हाम्रै प्रधानमन्त्री, हाम्रो राज्य। तर अरूको राज्य कहाँ छ त त्यसो भए? होइन, यही देश हो जहाँ 150 वर्ष अगाडि हजारौँ बाघ थिए। यही देश हो जहाँ 300 बाघ पुग्दाखेरि प्रधानमन्त्रीले अब मार्नुपर्छ भनिरहनु भएको छ, वा कहाँ फाल्ने हो, कहाँ लाने हो, होइन, यहाँ चाहिँ के अरे खोर बनाएर बेचिदिउँ वा चाहिँ लगेर कसलाई दिउँ भन्नुभएको छ। तर यही देश हो जहाँ हिजो लाखबाट मान्छेको सङ्ख्या करोड पुग्यो, होइन, यो पृथ्वीमा 8 अरब मान्छे भए, बाघको सङ्ख्या लाखबाट झरेर 200, हाम्रोमा चाहिँ हेर्नु भने 4000मा झरेको छ। भनेको सरसर्ती हेर्दाखेरि त कस्तो कस्तो त्यो खालको हाम्रो विचार हो त भन्ने कुराहरू आउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले अघि भन्नुभएकोमा विकास गर्न चाहिँ हामीलाई नआएको हो कि, थाहा नपाएको हो कि, वा भोलि पर्सि भइहाल्छ नि भन्ने लागेको हो भने चाहिँ एउटा के कुरा क्लियर हुनु पर्यो भने तपाईँले आजदेखि नै दिनदिनै रक्सी खानुभयो भने 50 वर्षमा जिम गरेर चाहिँ फेरि तपाईँ स्वस्थ हुन सक्नुहुन्न। अहिले बिस्तारै अहिलेदेखि तपाईँले बिगारेर जानुभयो, अब भोलि धनी हुन्छु, चट्ट गर्छु, अनि त्यसपछि म जिम सिम गरेर फेरि स्वस्थ हुन्छु भन्न सकिन्न। विकास पनि त्यस्तै कुरा हो। यो पहाडलाई बिस्तारै बिस्तारै काटेको भए, मिलाएर काटेको भए हाम्रो बाटो अलि राम्रो हुन्थ्यो। आज 65,000 70,000 किलोमिटर बाटो बनाएको देशमा के को लागि बनाएको त 70,000 किलोमिटर बाटो? त्यो मध्ये कति हजार किलोमिटर बाटो चल्छ त भनेर हेऱ्यो भने हामीले यति द्रुत गतिमा पहाडलाई काटिरहेका छौँ। र मैले त्यहाँ पनि लेखेको छु, पहाडलाई पैसा भएर काट्न सकिन्छ तर पैसा भएर जोड्न सकिँदैन। यति कुरा चाहिँ बुझ्नु पर्यो होइन। पहाडलाई काट्न सकिन्छ पैसा भएर, जोड्न चाहिँ सकिँदैन। त्यस कारणले गर्दा यो हजारौँ लाखौँ वर्षको त्यो समयमा बनेको, करोडौँ वर्ष समयमा बनेको पृथ्वीलाई चाहिँ हामीले जुन तह र तरिकाले यो मैले चाहिँ गति र मति होइन, हाम्रो गति र हाम्रो मति दुइटै चाहिँ अलि खराब भयो वा अलि तेज भयो कि भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा त्यसलाई विकासलाई त्यसरी हेरौँ भन्ने कुरा। तपाईँले भन्नुभएको प्रश्नमा चाहिँ अब यो छालबाटो राख्न खोजेको चाहिँ छालबाटो नै हो, तर कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने चाहिँ किताब भन्ने चिज त्यो कहाँ पुग्छ भन्ने कुरा थाहा दिनलाई पनि केही कामहरू गर्नुपर्ने हुने रहेछ। अनि कैलाश भन्ने बित्तिकै कसैलाई त छालबाटो भनेर अगाडि देख्ने बित्तिकै के हो के हो भन्ने हुन्छ। कोही मान्छे यसो आँखा लाउने बित्तिकै कैलाश देखेर पढ्छ कि उसले, वा गङ्गा देखेर पढ्छ कि, वा उसलाई के गर्यो भने आकर्षित हुन्छ भन्ने हिसाबले पनि सायद त्यो कैलाशदेखि गङ्गासम्म राखेको पनि हो। र अर्को कुरा के हो भने संसारमा पश्चिमाहरूले सबभन्दा बढी चर्चा गरेको नदी हो गङ्गा। र पश्चिममा अहिले पनि हामीले एकदम धेरै रिभर गर्ने र यो 1.5 अरब मान्छेहरूले एकदमै सम्मान गर्ने कैलाश पर्वत पनि हो। त्यस कारणले गर्दा तलपट्टि चाहिँ कैलाशदेखि गङ्गासम्म राखेको चाहिँ त्यो यात्रासँग सम्बन्धित भएको हुनाले भन्ने हिसाबले राखेको हुँ। पक्कै पनि यो किताबबाट अरू धेरै कुराहरू गर्न सकिन्थ्यो, तर मैले दुईवटा मात्रै कुरा गरेको छु, म धेरै समय लिन्न। एउटा कुरा चाहिँ नि यसलाई मैले प्राविधिक बनाएको छैन, मलाई नदी विज्ञानको बारेमा लेक्चर दिनु छैन, पृथ्वी कसरी बन्यो भनेर पुरै मैले जियोलोजीको ढुङ्गाको प्रकार कति हुन्छ, रुखका प्रजातिहरू कति छन्, चरा कस्ता हुन्छन् भनेर मात्रै त्यो दिनु मलाई मन थिएन। मलाई के मन थियो भने यो किताब पढेपछि मान्छे एकचोटि सोच्न बाध्य होस्, ऊ पनि आफै यात्रा गरोस् मसँगै, उसले पनि थोरै चराको बारेमा बोलोस्, थोरै बाघको बारेमा सिकोस्, थोरै ढुङ्गाको बारेमा बुझोस्, उसलाई चाहिँ केही कौतूहलता जागोस् र उसलाई पनि त्यहाँ जान मन लागोस् र यो किताब पढिरहँदा उसलाई अल्छी नलागोस्। मेरो काम त उसलाई पढाउने पनि त हो नि, मेरो नामको किताब बोकेर ऊ 300-400 पेजको किताब बोकेर हिँडिरहेको छ, उसलाई त मैले अल्छी नलाग्ने बनाउनुपर्छ। त्यस कारणले गर्दा त्यहाँ ह्युमर छ, अलिअलि चोरेको छ, अलिअलि रिसाएको छ, अलिअलि झगडा छ, अलिअलि आफूलाई पनि रिस उठेको छ। यी सबै कुराहरू मिसाएर चाहिँ समग्र रूपमा एउटा पत्रकार भएको हिसाबले पाठकले के कुरा चाहिँ नि अलिक सहज तरिकाले पढ्न सक्छ त भन्ने हिसाबले चाहिँ मैले यसलाई यात्रासँग जोडेको हुँ र यहाँहरूले मेरो लागि भनेर यत्रो यो भव्य कार्यक्रम गरिदिनु भयो, म आभारी छु। मेरो पहिलो किताबको अब दोस्रो संस्करण आउने तयारीमा छ। म आफै खुसी किन भएको छु भन्दा यो किताबले मलाई डिस्करेज नगरोस्, मलाई लेखक बन्ने जुन मेरो रहर छ त्यसलाई चाहिँ यसले प्रोत्साहन गरोस् भन्ने मात्रै मेरो चाहना थियो। त्यसले मलाई चाहिँ प्रोत्साहन गरिदियो र त्यो प्रोत्साहन गराउने काम चाहिँ तपाईँहरू जस्तो पाठकले गर्नुभएको छ। आज यो मेरो यो हलमा यति धेरै महानुभावहरू आउनुभएको छ, सरुभक्त दाईदेखि लिएर आएर धेरै साथीहरू आउनुभएको छ। तपाईँहरूलाई आभारी, तपाईँहरूप्रति म आभारी छु र यो मलाई दिएको जुन माया छ त्यसलाई मैले साथमा लिनेछु र सकेँ भने केही वर्षपछि फेरि अर्को किताब लेख्ने प्रयास गर्नेछु र यहाँलाई धेरै धेरै धन्यवाद।
Random Readers Society. Read and feed.